नमस्कार, म गणेश राई सधैँ चाहिँ आज पनि यहाँहरू समक्ष आइतबारे कुराकानी गर्न, आफ्नो विचारहरू राख्न पार्टीको पक्षमा यहाँहरू समक्ष उपस्थित छु। र सर्वप्रथम यहाँहरू सबैको आजको दिन पनि शुभ रहोस्, ईश्वरसँग यही प्रार्थना गर्दै सधैँ चाहिँ आज पनि विभिन्न इस्युजमा, विभिन्न मुद्दामा आफ्नो अनि पार्टीको पक्षमा आफ्नो कुराहरू सिक्किमे नागरिक समक्ष राख्न गइरहेको छु र आशा गर्छु तपाईँहरूको सबैको जीवन राम्रोसँग अगाडि बढिरहेको छ भन्ने। र हामीसँग विवेक गजमेरज्यू जोडिनु भएको छ, यहाँलाई गुड मर्निङ। कौशल वागनज्यू हुनुहुन्छ, सर गुड मर्निङ। रानी सिक्किमे हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। एनबी थेगिमज्यू हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। अशोक नेचाली राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सिबी चामलिङज्यू, यहाँलाई गुड मर्निङ। बिएल भरद्वाज पाण्डे हुनुहुन्छ, good morning. Cap big dream cap Sikkim, यहाँलाई good morning. Subraj Rai good morning. Punya Prasad Sharma sir हुनुहुन्छ, गुड मर्निङ सर। विजय के राई हुनुहुन्छ, गुड मर्निङ। विशाल थुलुङ राई हुनुहुन्छ, गुड मर्निङ। शान्ति तामाङ म्याडम हुनुहुन्छ, गुड मर्निङ। बिना शर्मा हुनुहुन्छ, गुड मर्निङ बिना। अर्पणा थुलुङ म्याडम, जय नागरिक। दावा तासो हुनुहुन्छ, गुड मर्निङ जय नागरिक। अनिल नेपालजी हुनुहुन्छ, गुड मर्निङ। अजित चोङहाङ राई हुनुहुन्छ, गुड मर्निङ। प्रधान एन्थोनी गुड मर्निङ, यहाँलाई पनि। जसहाङ लुङ्गा हुनुहुन्छ, देशहाङ सुब्बा, यदुनाथ मिश्र छ, यहाँलाई सबलाई गुड मर्निङ। आशिष गुरुङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सुमन गुरुङ, प्रदीप राई, खगेन दाहालज्यू, सुनिता रायङ राई, प्रितम बजगाई, यहाँ सबलाई गुड मर्निङ। दिवस गुरुङज्यू हुनुहुन्छ, गुड मर्निङ। सोनाम डाडुल लेप्चाज्यू हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। मिरा तिमसिना, यहाँलाई गुड मर्निङ। सन्तोष गुरुङ सर हुनुहुन्छ, सन्तोष सर गुड मर्निङ, सन्चै हुनुहुन्छ होला। नैना तामाङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। आशिष राई हुनुहुन्छ, गुड मर्निङ। कर्म दुच्छेन भुटिया म्याडम हुनुहुन्छ, किरण जिम्बा सर, शेखर राईज्यू, इन्द्र बहादुर लिम्बूज्यू, देसाङ सुब्बा, डिबी बस्नेतज्यू, सागर तामाङ भाइ, देविका शर्मा, भगीरथ अधिकारी, यहाँलाई सबलाई गुड मर्निङ। अम्बर राई, टिकादिङ सङदेल भाइ, सारिना बान्तावा बहिनी, केएन रेग्मी, प्रकाश पराजुलीज्यू, सिकी छेत्री सर, यहाँलाई गुड मर्निङ। सोनाम रङ्गुप, यहाँलाई गुड मर्निङ। भीम दुमी भाइ हुनुहुन्छ, भीम भाइ गुड मर्निङ। धीरेन राई, अमृत थापा, मोहन रोय, यहाँलाई सबलाई गुड मर्निङ। प्रशान्त तामु हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। ठाकुर थापा, प्रशान्त बाबु नेउपानेज्यू, कुमार नेवाङ राई, सिक्किमे केटा, हेमा शर्मा, टिकाराम शर्माज्यू, विमल राई, यहाँलाई सबलाई गुड मर्निङ। रिन्छेनपुङ विमल राई, हजुर सन्चो हुनुभयो होला अब अघि। सोनाम तामाङ हुनुहुन्छ, गुड मर्निङ। सिक्किमे आवाज, निमा शेर्पा, एचएम राई, मोहन राई, कमला कमला, यहाँहरू सबलाई गुड मर्निङ। इन्द्र लाल कार्की, योगेश प्रधान, महेश राईज्यू, सिक्किम सुधार जसले पेज चलाउनुहुन्छ, केएल भारद्वाज पाण्डे, जीवन लिम्बू, प्रतिशा छेत्री, एरोन, यहाँहरू सबलाई गुड मर्निङ, नमस्कार। पुरन राई हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। एरोन यकी, खुसेन छेत्री हुनुहुन्छ, यहाँलाई पनि जय काप, गुड मर्निङ खुसेनज्यू। मिलन शर्मा र यहाँहरू सबै बिहानै जोडिनु भएको छ र जोन गुरुङ, यहाँहरू सबलाई फेरि पनि नमस्कार। सिक्किम सुधार जसले पेज चलाउनुहुन्छ, एसबी बडाइली हुनुहुन्छ, गुड मर्निङ। मोहन रोय, सञ्जीव छेत्री हुनुहुन्छ, हाम्रो पञ्चायत भाइ, गुड मर्निङ भाइ। रामजीवन लामिछाने, बिएस लिम्बू, मिलन विश्वकर्मा, टिकाराम लुइटेलज्यू, प्रमेश दुमी, किशोर छेत्री, सुरेन बमजन, आशिष छेत्रीज्यू, तुलसी कटवाल, यहाँहरू सबलाई गुड मर्निङ। महेन्द्र शिवकोटी, तिलक कार्कीज्यू, कुमार छेत्री र 5 मिनट भइसकेको छ। शर्मिला छेत्री हुनुहुन्छ, शैलिन गुरुङ, यहाँहरू सबलाई गुड मर्निङ। निर्मल साम्पाङ, चामलिङ राई, सुर्जा भुजेलज्यू, साइलेन्ट मेजोरिटी जसले पेज चलाउनुहुन्छ, जय नागरिक, रामदास नेपाल, महेन्द्र शिवकोटी, जय नागरिक, जोना छेत्री हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। मिलन सुवेदी, यहाँहरू अब 5 मिनट भएछ जोडिनु भएको र म आफ्नो कुराहरू राख्दै जानेछु र यहाँले आफ्नो विचारहरू कमेन्टमा राख्दै जाने अनुरोध गर्न चाहन्छु। स्टेफेन सुब्बा जी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। महेन्द्र गुरुङ, शान्ता बराकोटी। र आज केही मुद्दाहरूमा यहाँहरू समक्ष आफ्नो विचार राख्नेछु। र सर्वप्रथम केही दिन अगाडि मात्रै हाम्रो नेपाली भाषा मान्यता दिवस पालन गर्यौँ र हाम्रो भाषा नेपाली भाषाले भारतको आठौँ अनुसूचीमा अन्तर्भुक्त भएको दिनलाई हामीले भाषा दिवसको रूपमा सिक्किममा पालन गर्छौँ। सिक्किममा मात्रै होइन, सारा भारतमा पालन गर्छौँ र यो हाम्रो एउटा गर्वको कुरा हो, गर्वको क्षण हो। तर भाषा दिवसलाई हामीले भाषा दिवससँग मात्रै सीमित राख्दैछौँ कि अघि एथ सेड्युलमा हाम्रो रिकग्नाइज पायो, रिकग्निसन पाएको छ भन्ने कुरामा मात्रै सीमित राख्दैछौँ कि साँच्चै हामीले नेपाली भाषालाई हामीले समृद्ध भाषा बनाउँदैछौँ, नेपाली भाषालाई हामीले अझै धनी भाषा हामी निर्माण गर्नुमा हाम्रो के कस्तो योगदान छ, त्यसमा हामीले सोच्नुपर्ने समय आएको जस्तो म महसुस गर्छु, फिल गर्छु। हुनसक्छ कि हाम्रो भाषाले मान्यता पाउनुभन्दा अगाडि जुन तरिकाको स्वर्गीय नरबहादुर भण्डारीज्यू अनि दिलकुमारी भण्डारीज्यूको जुन चाहिँ योगदान थियो नेपाली भाषा मान्यता पाउनुमा, सारा भारतमा छरिएर बसेका नेपाली भाषीका हाम्रो अग्रजहरू, बुद्धिजीवीहरूको उहाँको जुन योगदान छ त्यो सराहनीय छ र उहाँहरूको अथक प्रयास योगदानले गर्दाखेरि हाम्रो भाषाले, नेपाली भाषाले भारतको संविधानको एथ सेड्युलमा जग्गा पायौँ र आज हाम्रो 22वटा रिकग्नाइज भएको भाषाहरूमध्ये एउटा नेपाली भाषा पनि हो, त्यसमा हामी सबै गर्व गर्छौँ। तर के हाम्रो अब यो भाषालाई अझै समृद्ध भाषा अझै बनाउनुमा हाम्रो के योगदान छ, हामीले के कन्ट्रिब्युसन दिँदैछौँ? कि हाम्रो एउटा खालि एउटा फर्मेलिटी वर्षमा एकताल भाषा मान्यता दिवस पालन गर्छौँ त्यतिमै हामी सक्दैछौँ कि साँच्चै भाषालाई हामीले अझै बचाइराख्न या भाषालाई अझै समृद्ध भाषा निर्माणमा हाम्रो योगदानहरूमा हामीले सोच्नुपर्छ जस्तो लाग्छ। किनभने यो भाषाले मान्यता पाउनुभन्दा अगाडि सायद सबै सिक्किमेहरूले, सिक्किमे विद्यार्थी यङहरूले पनि नेपाली भाषा राम्रोसँग पढ्थ्यो, राम्रोसँग लेख्नु सक्थ्यो। अघि सबै जसले स्कुल गएकै थिएन भने पनि, स्कुली शिक्षा नलिएकाहरूले पनि नेपाली भाषामा उहाँहरूले पढ्नु सक्ने, लेख्नु सक्ने उहाँहरूको हामीभन्दा अग्रजहरू थियो। तर अहिले आएर हामीले 100जना स्टुडेन्ट भेट्यो भने है, 100जना नानीहरू भेट्यो भने अवश्य पनि 30जना 40जनाले नेपाली भाषा लेख्नु जान्दैन, नेपाली भाषामा उहाँले लेख्नु जान्दैन, धेरैले त बोल्नै जान्दैन भन्ने कुराहरू अहिले हामी सुन्छौँ। र जति हामीले यो भाषा मान्यता पाएको समय बित्दै गयो त्यति नै हाम्रो भाषालाई हामीले डेली प्रयोगमा ल्याइरहेको छैनौँ। अहिले पनि अङ्ग्रेजी भाषा बोल्नेलाई हामी अलिकति सभ्य, अलिकति राम्रो मान्छे, अलिक ज्ञानी मान्छे नै सोच्ने हाम्रो प्रवृत्ति त्यस्तो डेभलप भइसकेको छ। र आजकल त झन् अफिसमा जाँदाखेरि त प्राय इङ्ग्लिस बोल्नेलाई अलिक प्रायोरिटी दिने, अफिसर्सहरूले पनि इङ्ग्लिस बोल्ने मान्छेलाई अलिकति ध्यान दिएर सुन्ने, इङ्ग्लिस बोल्नेको काम छिटो गरिदिने, अनि नेपाली भाषा बोल्नेहरूको चाहिँ अलिकति है अर्कै नजरले हेरेको जस्तो हामी महसुस गर्छौँ। त्यस कारणले गर्दा यो समाजले नै हामीले सोच्नुपर्छ कि हामीले हाम्रो भाषालाई कति डेली प्रयोगमा हामी कति ल्याउँछौँ अघि, र यो कुराहरूलाई भाषा मान्यता दिवसमा हामीले यसमा चर्चाहरू गर्नुपर्ने, अझै अगाडि एक सालको हामीले त्यो दिवसमा कार्यक्रम तय गर्नुपर्ने कि हाम्रो भाषालाई समृद्ध भाषा बनाउनुमा हामीले कसरी काम गर्नुपर्ने, हाम्रो के योगदान हुनुपर्ने भन्ने विषयमा ज्यादा चर्चा हुँदाखेरि चाहिँ हामीलाई या नेपाली भाषालाई अझै ठुलो टेवा पुग्छ होला भन्ने हामी महसुस गर्छौँ र हामी त्यो चर्चाहरू पनि गर्छौँ। र यसमा समाजहरूमा पनि हामीले यसमा चर्चालाई अगाडि बढाउनुपर्छ भन्ने मेरो विचार राख्दै अर्को एउटा गम्भीर सिक्किमले झेलिरहेको, भोग्दै गरेको विषयमा आज विशेष म आफ्नो विचारहरू यहाँहरू समक्ष राख्न चाहन्छु। र म अब राजनीतिमा भएको कारणले गर्दाखेरि सबै ठाउँ, सबै गाउँ, सबै जग्गा जाने गर्छु, म जान्छु। अनि कोही गाउँमा जाँदाखेरि अति नै सुन्दर सुन्दर ठुल्ठुलो घरहरू बनाएको देख्छु। अघि जहाँ पनि जान्छौँ कि गाडीहरूको ताँत, हामी रोडमा गाडीको ताँतहरू देख्छौँ। सानो सानो बजारमा त गाडीको पार्किङको ठुलो समस्या भइसकेको छ। गाउँमा पनि सानो सानो फङ्सन्स, प्रोग्राम्सहरू हुँदाखेरि गाडी पार्क गर्ने, गाडी राख्ने ठाउँ पाइँदैन।
र एकदमै अब गाउँहरूमा आलिसान राम्रो राम्रो घरहरू निर्माण भइरहेको, अघि ठुल्ठुलो राम्रो बङ्गलाहरू निर्माण भइरहेको, अब गाउँमा पनि धेरै तालाको घरहरू निर्माण भइरहेको देख्छौँ। घरमा कसैको घरमा जाँदाखेरि अति नै राम्रो त्यो रुम हुन्छ है, सिटिङ रुमहरू अति नै सुन्दर निर्माण भइसकेको छ सिक्किममा। अनि योहरू हेर्छौँ र कोही बेला कुरा गर्छौँ कि राम्रो राम्रो ठुल्ठुलो घरहरू बनेको देख्दाखेरि यो गाउँ त धेरै विकसित रहेछ, धेरै डेभलप गाउँ रहेछ भनेर कुरा गर्दाखेरि त्यहाँ भन्ने गर्छ, होइन यो गाउँको मान्छेहरू बहुत चङ्खोहरू छ नि, बाठोहरू छ, यो गाउँको बाठो गाउँहरू छ भनेर भन्छ। तर उहाँकै फेरि ठुलो आलिसान घर बनिएको छ, उहाँको छेउमा फेरि हामी एउटा झुप्रो देख्छौँ, एउटा गरिबको घर देख्छौँ, गरिबको घर पाउँछौँ है। एउटा राजदरबार जस्तो ठुलो घर बनिएको छ, उसकै छेउमा अर्को झुप्रो घर बनिरहेको छ, गरिब दुःख तकलिफमा छ। र त्यो डिस्प्यारिटी भन्छ कि असमानता आज सिक्किममा हामी देख्दैछौँ। र यो कारण के हो त? हगि यो हामी के आज राम्रो राम्रो ठुलो घर देख्नु, सबको घरको अगाडि गाडी नै गाडी हुनु, हगि सबले गाडी राम्रो राम्रो गाडी ल्याउनु, राम्रो राम्रो घरमा सामानहरू हाल्नु चाहिँ यो चाहिँ हाम्रो साँच्चै विकास हो त, तरक्की हो त भन्ने। र जहाँ पनि म त्यो ठुलो घरहरू देख्दाखेरि, ठुल्ठुलो बिल्डिङहरू बनिएको देख्दाखेरि म सोध्ने गर्छु कि यो गाउँको हगि प्रडक्सन के हो त, उत्पादन के गर्छ गाउँले, हगि गाउँको उत्पादन के हो त, हगि के उत्पादन गरेर यहाँको मान्छेहरू धनी भएको भन्दाखेरि चाहिँ उत्पादन केही पनि पाउँदैनौँ ज्यादा ठाउँमा। उत्पादन के भन्दाखेरि सरकारको नजिकको मान्छे, ठुलो अफिसर भएको मान्छे, सरकारी नोकरीमा छ, त्यति मात्रै हो। र हाम्रो जुन चाहिँ आज वेल्थ है, हामी एसेट क्रिएट गर्दैछौँ, सिक्किमले जेनेरेट गर्दैछौँ, यो चाहिँ काम नगरिकन सम्पत्ति हगि सृजना गर्ने प्रवृत्ति जुन चाहिँ सिक्किममा बढ्दैछ, यो चाहिँ अति नै खतरनाक प्रवृत्ति हो। र यो जुन चाहिँ हामीले सोसाइटीलाई हामीले हेर्दैछौँ, समाजलाई हेर्दैछौँ कि बाहिरबाट कोही पनि सिक्किमदेखि बाहिरबाट आएको मान्छेले चाहिँ सिक्किमलाई त धेरै नै एप्रिसिएट गरेर जान्छ, यति साह्रो विकसित देख्छ कि सबैजना राम्रो घरमा बसिरहेको, राम्रो गाडी सबको छ, हगि अझ सबैको गाडीहरू छ, सबैको साधनहरू छ, सब कुछ छ। तर के हामी राइट डिरेक्सनमा, सही मार्गमा अगाडि बढ्दैछौँ त यो कुराहरू? र यसलाई हामीले सिक्किममा राम्रोसँग गहन अध्ययन गर्यो भने चाहिँ हाम्रो यो जुन चाहिँ जीवनशैली हामीले लग्जरी जीवनशैली पाउँदैछौँ, हामीले जुन चाहिँ एसेट्सहरू क्रिएट गर्दैछौँ, सम्पत्ति हामीले निर्माण खडा गर्दैछौँ, यो सम्पत्ति चाहिँ बिना उत्पादनको सम्पत्तिहरू हामी खडा गर्दैछौँ। कुनै पनि हामीले प्रडक्सन नगरिकन, प्रोडक्टिभ नभइकन, उत्पादन रहित यो जहाँनिर जुन चाहिँ समाजमा एसेट्सहरू क्रिएट हुन्छ, त्यो चाहिँ त्यो समाज चाहिँ, त्यो देश, त्यो राज्य चाहिँ कहिले पनि भविष्यमा गएर एउटा सम्पन्न समाज, सम्पन्न राष्ट्र, सम्पन्न राज्य बनिन सक्दैन। र आज संसारमा जति पनि सम्पन्न देशहरू छ, अगाडि बढेको छ, उहाँहरूले त्यो देशले क्रिएट गरेको एसेटहरू, सम्पत्तिहरू, प्रत्येक मान्छेले आर्जन गरेको सम्पत्तिहरू, उनीहरूले जीवनमा पाएको सुख समृद्धिहरू चाहिँ उनीहरूले चाहिँ उत्पादनसँग नै जोडेर पाएको छ। उनीहरू उत्पादनमूलक भएर, उनीहरू प्रोडक्टिभ भएर नै त्यो संसाधनहरू उनीहरूले हासिल गरेको छ। तर हामी चाहिँ उत्पादन बिना नै संसाधन जुटाउने जुन चाहिँ प्रवृत्तिहरू बढेर जाँदैछ, यसमा जुन चाहिँ होडबाजी छ, यो होडबाजीले चाहिँ हामीलाई, हाम्रो समाज चाहिँ एउटा समृद्ध समाज बनिनु सक्दैन। हामी पतन हुन्छौँ, हामी पलायनको दिशामा जाँदैछौँ। हामीले यो बार बार भनिरहेको छौँ, सिक्किमेलाई झकझकाउने कामहरू हामी गरिरहेको छौँ, या हामी पलायनतिर जाँदैछौँ। र एउटा समाजको मेरुदण्ड हल्लाउने यो चाहिँ एउटा गम्भीर विषय हो। यसको गम्भीरतालाई हामीले बुझेनौँ, अघि अझ समाजलाई हामी नेतृत्व गर्ने व्यक्तिले यसको गम्भीरतालाई बुझेनौँ भने हामी सकिएर जान्छौँ, अघि हाम्रो समाज बर्बाद भएर जान्छ। र त्यति बेला हामीलाई चाहिँ भविष्यमा गएर रिग्रेट गर्नु बाहेक, हगि पछ्ताउनु बाहेक हाम्रोमा केही पनि उपाय हुँदैन। र समय छँदै यसमा काम गर्नुपर्छ भन्ने हाम्रो विचार हो। यस कारणले गर्दाखेरि भनिन्छ, विद्वानहरूले भन्छ, संसारको विद्वानहरूले भनेको छ, समाज त्यति बेला सबल हुन्छ, समाज त्यति बेला सबल समाज त्यति बेला हामी भन्छौँ जब चाहिँ त्यो समाजको जनताले चाहिँ पसिना, हगि हार्डवर्क, सृजनशीलता, इनोभेसन अनि सर्भिस, सेवा मार्फत चाहिँ उनीहरूले सम्पत्ति सृजना गर्छ भने चाहिँ त्यो समाज चाहिँ क्यापेबल समाज हो, त्यो सोसाइटी सबल समाज हो। र त्यस्तो समाज निर्माण आज हामीले गर्नुपर्छ। हामीले ठुलो घर देखाएर, ठुलो गाडी देखाएर हामी सबल समाज निर्माण हुँदैनौँ।
सबल समाज निर्माण हुनु चाहिँ कडा परिश्रमले, मेहनतले, सृजनशीलताले, इनोभेसन्सले अनि हाम्रो सेवाले, हाम्रो सर्भिसले चाहिँ हामीले सम्पत्ति आर्जन गर्नुपर्छ। त्यो समाजलाई सबल समाज आज विद्वानहरूले मानेको छ संसारमै। यो संसारको युनिभर्सल ट्रुथ हो है। यो यहाँ मात्रै होइन, यो यहाँ हाम्रो समाजमा मात्रै लागू हुने कुरा होइन, यो युनिभर्सल ट्रुथ हो। यो संसारले जुन चाहिँ समाजले कुरालाई मान्यता दिएको छ, त्यो समाज अगाडि बढेको छ, त्यो समाज समृद्ध भएको छ, त्यो समाज समानताको समाज छ, त्यो समाजहरूले आज खुसी छ है। त्यसकारण हामी त्यो समाज निर्माण गर्नुपर्छ। र सिक्किममा चाहिँ हाम्रो जुन चाहिँ मैले अघि भने देखा पर्दै गरेको प्रविधि, काम नगरी, उत्पादन नगरी, केवल राजनीतिक आश्रय र पहुँचको कारणले सम्पत्ति कमाउनेमा जुन चाहिँ हामी धनी बन्दैछौँ, अघि हामी समृद्ध बन्नेको हामी ढोङ गर्दैछौँ, यो ढोङले चाहिँ हामी बर्बाद हुँदैछौँ र हामीलाई बिस्तारो बिस्तारो हाम्रो समाजलाई यसले खाँदैछ, समाजलाई खोक्रो बनाउँदैछ र हाम्रो समाज खोक्रो समाज, हाम्रो सिक्किम खोक्रो सिक्किम बिस्तारै बनिँदैछ। र यो चिन्तनको विषय हो र हाम्रो पार्टीमा यही विषयमा हामी चिन्तन गर्छौँ। जबसम्म हामी उत्पादनशील बन्दैनौँ, हामी प्रत्येक नागरिक उत्पादनशील बन्दैनौँ या हाम्रो व्यवस्थाले हामीलाई उत्पादक बनाउँदैन भने त्यो व्यवस्थाले चाहिँ हामीलाई चाहिँ स्लो पोइजन दिएको जस्तो हामीलाई स्लो पोइजन दिइरहेको छ र हामीले चाल पाउँदैनौँ अघि पोइजन खाँदैछौँ भनेर, तर हाम्रो व्यवस्थाले हामीलाई चाहिँ पोइजन पिलाइरहेको छ। त्यस कारणले गर्दाखेरि आज सिक्किममा हेर्नुहोस्, खेतमा काम गर्ने एउटा कृषक दिन रात मेहनत गरेर पसिना बगाउँछ है। एकजना श्रमिकले श्रम गर्छ, उसले दिन रात मेहनत गर्छ, खट गर्छ, खट्छ, उसको पसिना बगाउँछ है। तर उनीहरूको जीवन सङ्घर्षमय नै छ, उनीहरूले निरन्तर सङ्घर्ष गरिरहनु परिरहेको छ। तर समाजमा केही वर्ग मान्छे यस्तोहरू छ जसको राजनीतिक पहुँच छ, राजनीतिक आश्रय पाएको छ, पोलिटिकल पेट्रोनेज पाएको छ, अनि उनीहरू काम गरेर उत्पादन बिना नै उहाँहरू चाहिँ एकदम आलिसान जिन्दगी पाइरहेको छ, उहाँले देखिरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो समाजमा बिस्तारै काम नगर्ने यो प्रवृत्ति बढ्दैछ। त्यस कारणले आज मेहनत गर्ने कृषकले पनि भन्नु थालेको छ, हामी मेहनत गरेर पसिना बगाएर के गर्नु, काम नगर्नेको जिन्दगी अझै राम्रो छ, उसको जीवन अझै सुख शान्तिमय देख्छौँ भनेर भन्न थालेको छ। आज हाम्रो विद्यार्थीहरूले पढेर के गर्नु, पढेर मेहनत गरेर के गर्नु, मेहनत नगर्ने नपढ्नेहरू नै माथि पुगिसकेको छ, परिश्रम नगर्ने मान्छे नै माथि पुगेको छ भने मेरो मेहनत के कहाँ काम लाग्छ भनेर आज विद्यार्थीले पनि सोच्न थालिसकेको छ, कृषकले सोच्न थालिसकेको छ। एउटा श्रमिकले मैले श्रम गरेर के गर्नु, मैले श्रम गरेर दिनरात मेहनत पसिना बगाएर म अस्वस्थ शरीर हुँदा पनि श्रम गरेर मेरो परिवारलाई चाहेको कुरा मैले दिनु सकिरहेको छैन भने श्रम नगर्ने मान्छेको जिन्दगी यति आलिशान जिन्दगी छ भने मेरो श्रमको के महत्त्व भनेर सोच्न थालिसकेको छ। त्यस कारणले गर्दाखेरि यो एउटा गम्भीर रोगले हामीलाई खाइसकेको छ। यो रोग अघि रोग चाहिँ निम्त्याएको, ल्याइएको हो र हाम्रो व्यवस्थाले यो रोग ल्याएको छ र यो रोगलाई निको पार्नको निम्ति आज राजनीति हुनुपर्छ। यो रोगलाई निको पार्ने राजनीतिको सिक्किमलाई जरुरत छ। र अब हामीले मैले भने काम नगरी गर्ने जुन चाहिँ यो प्रविधि छ है, हामीले विदाउट अब कुनै पनि प्रडक्सन नगरिकन, कुनै पनि हाम्रो प्रडक्ट तयार नगरिकन हामीले सम्पत्ति आर्जन गर्दैछौँ, यसले के असर पार्छ है? अब आज गाउँमा छिमेकीमा हेर्नुहोस्, कसैको यति राम्रो घर छ, हिजो अस्ति केही थिएन, आज रातौँ रात उहाँ यति साह्रो माथि पुगिसकेको छ, उहाँको यति राम्रो आलिसान घर बनिएको छ, गाडी घोडा सब कुछ व्यवस्था छ है, सब व्यवस्था छ। कसरी भन्दा राजनीतिक उसको प्याट्रोनेजको कारणले गर्दाखेरि, उसको नेतासँग उठबस चल्छ, त्यस कारणले गर्दा यो भएको छ। भने यसले के गर्छ भन्दाखेरि अब यस्तो व्यवस्थाले जति यो व्यवस्था हुर्किँदै गयो, यो व्यवस्था अझै मजबुत हुँदै गयो भने चाहिँ यसले चाहिँ अर्थव्यवस्थालाई चाहिँ ठप्प पारिदिन्छ, इकोनोमी स्ट्याग्नेसनमा आउँछ, इकोनोमी अगाडि बढ्दैन र इकोनोमी चाहिँ हाम्रो अर्थव्यवस्था ठप्प हुन्छ र समाजले इनोभेट गर्दैन, नयाँ कुराको हामीले सृजनशीलता हाम्रोमा हराउँदै जान्छ, हामी सृजनशील बन्दैनौँ, हाम्रो समाज सृजनशील बन्न सक्दैन त्यस्तो अवस्थामा। अनि उद्योगहरू, इन्डस्ट्रिजहरू बढ्दैन, उद्योगहरू इन्डस्ट्रिजहरू पनि स्ट्याग्नेसनमा आउँछ है, इन्डस्ट्रिजहरू बढ्दैन। इन्डस्ट्रिज बढेर मैले अघि भने श्रम गर्नेहरूले पनि किन श्रम गर्नु भनेको हुन्छ, त्यस कारणले कि चाहिँ इन्फ्लक्स हुन्छ कि बाहिरको मान्छे आएर यहाँनिर श्रम गर्नु आउँछ, हाम्रो मान्छे श्रम बिना नै अगाडि बढ्ने सपनाहरू देख्दै जान्छ अनि त्यही व्यवस्थाको पछाडि कुद्दै जान्छ कि। र यसले चाहिँ युवाहरूमा, यङहरूमा चाहिँ अवसरको कमी हुँदै हुँदै जान्छ। यङहरूको लागि, युवाहरूको लागि अवसरै हुँदैन। उहाँहरू पढिसकेर आएर पनि केही पनि अपर्च्युनिटी पाउँदैन, अवसरै हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो समाज निर्माण हुँदै जान्छ। आज हेर्नुहोस् सिक्किममा एक्ज्याक्टली यही मैले अघि भने, यो कुरा त मैले मात्रै भनेको, यो त विश्वको विद्वानहरूले भनेको, यो युनिभर्सल ट्रुथ हो। यो संसार विश्वव्यापी यही सिद्धान्त लागू हुन्छ र यो सिद्धान्तै नै लागू हुन्छ। र आज सिक्किममा पनि हेर्नुहोस्, अर्थव्यवस्था ठप्प छ, व्यापार बन्द, चलेको छैन। अझ व्यापारीहरू सब व्यापार ठप्प भइसकेको छ। गाउँ बस्तीमा गाउँ मान्छेकोमा पैसा रुपियाँ छैन, ठप्प छ। इनोभेसन छ, नयाँ कुरो हामी सृजनशील बन्नै सकेको छैनौँ। हामीले नयाँ कुरो इनोभेटै गर्नु सकिरहेको छैन हाम्रो समाजले, नयाँ हामी सृजनशील बनिरहेको छैनौँ भने अर्को चाहिँ हाम्रो युवाहरूको चाहिँ रोजगारको अवसर छैन, उहाँहरू अवसर छैन हाम्रो रोजगारहरूको लागि। हाम्रो युवाहरू बिस्तारै पढेकोहरू, जो क्वालिफाइडहरू छ, ज्यादा पढेको छ, उहाँहरू बेङ्गलोर, हैदराबादतिर पलायनहरू हुँदैछ। अघि धेरैजना हाम्रो युवाहरू सिङ्गापुरतिर छ, धेरैजना हाम्रो सिक्किमको युवाहरू अहिले इजरायलमा छ, अघि अन्य कन्ट्रिजमा काम गर्नु गइरहेको छ। धेरै हाम्रो युवाहरू दुबईमा छ, अघि धेरै युवाहरू त्यसरी बाहिरतिर पलायन हुनु बाध्य बनिरहेको छ। यो जम्मै कुरो चाहिँ किन भन्दाखेरि मैले अघि भने हाम्रो समाज चाहिँ ठुलो गम्भीर बिमारले ग्रसित हाम्रो समाज हो। त्यस कारणले गर्दाखेरि यो यसलाई भन्छ, यसले चाहिँ अनप्रोडक्टिभ इकोनोमी बनाउँछ। हाम्रो इकोनोमी हाम्रो अनप्रोडक्टिभ इकोनोमी हो है, अनुत्पादक अर्थव्यवस्था सिक्किममा निर्माण भएको छ। र अनप्रोडक्टिभ इकोनोमी के हो, यसले कसरी असर पार्छ भन्ने कुराहरू आज मैले यहाँ भनिबस्दाखेरि मेरोमा समय छैन र नेक्स्ट म आइतबार, आउने आइतबार म यो अनुत्पादित अर्थव्यवस्था के हो, यसले अनप्रोडक्टिभ इकोनोमीले कसरी बर्बाद हुन्छ, यसको लक्षणहरू के के हो, कसरी थाहा पाउँछौँ हाम्रो इकोनोमी चाहिँ अनप्रोडक्टिभ इकोनोमी हो भन्ने कुराहरू म नेक्स्ट आइतबार तपाईँसँग बातचित गर्नेछु। र आज विशेष गरेर म यही कुरामा आफ्नो विचारहरू यहाँ समक्ष राख्नेछु। र अर्को समाजमा यस्तो व्यवस्थाले हो कि काम नगरी सम्पत्ति आर्जन गर्ने व्यवस्थाले अर्को के गर्छ भन्दा समाजमा आक्रोश जन्माउँछ, मान्छेमा रिस हुन्छ हगि। छिमेकी चाहिँ माथि पुग्यो रातारात, आफू त्यहीँको त्यहीँ छ, आफ्नो मेहनतले जीवन चाहेको छ, जीवन जिउनु सकेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूमा चाहिँ एउटा आक्रोश पैदा हुन्छ, आक्रोश आउँछ हगि। र खेतमा मैले भने पसिना बगाउनेहरूको जमात घट्दै जान्छ। किन बगाउनु है? श्रमिकहरूको जमात घट्दै जान्छ। यो जम्मै कुरोहरू श्रम गर्नु, मेहनत गर्नु, इनोभेट गर्नु मैले हराउँदै जान्छ, अघि मैले भनेको छु कि यसरी हराउँदै जान्छ। र यसले चाहिँ के हुन्छ भने श्रमको इज्जत घट्छ या मेहनत गर्नेको इज्जत घट्दै जान्छ। अनि मेहनत नगरिकन नेतासँग नजिक हुने होडबाजी चलेर जान्छ। को भन्दा को नजिक, नेताको नजिकमा जाने, नेताको नजिकमा जाने होडबाजीमा हाम्रो समाज दौडिन्छ, अगाडि कुद्छ, होडबाजी हुन्छ। यसले चाहिँ समाजमा असमानता ल्याउँछ, इन्कमको डिस्प्यारिटी हुन्छ, इनइक्वालिटी हुन्छ हगि, समाज कमजोर बन्छ। र यो जम्मै कुरोले गर्दा चाहिँ हाम्रो समाज अझै ज्यादा कमजोर कमजोर हुँदै जान्छ। त्यस कारणले गर्दा यसको समाधान के हो त? यसलाई कसरी हामी समाधान गर्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो सिटिजन एक्सन पार्टीको दृष्टिकोण के हो भन्दाखेरि हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ हामी चाहन्छौँ कि भोलि हाम्रो सिक्किमे समाजमा, सिक्किममा सम्पत्ति चाहिँ आर्जन चाहिँ श्रम या उत्पादनबाटै हुनुपर्छ। हाम्रो सिटिजन एक्सन पार्टीको सरकार जब बनिन्छ हगि, त्यति बेला हामी श्रमबाट उत्पादनद्वारा नै हामीले एउटा मान्छेले आफ्नो सम्पत्ति आर्जन गर्ने अवसर हामी दिनेछौँ। श्रम बिनाको सम्पत्ति आर्जन गर्नु हुँदैन। त्यस कारणले अब जनताको अगाडि, सिक्किमे नागरिकको अगाडि चोइस छ, श्रम बिना नै हामी धनी भएर अगाडि जाने कि यही तरिकाले पोलिटिकल पेट्रोनेज पाएर नेताको अगाडि जाने, नजिकमा जाने होडबाजीमा हाम्रो समाज फुटाउने कि जात जातमा विभाजन गर्ने कि हगि धर्मको आधारमा समाज टुटाउने कि समाजलाई एक गरेर है सबै त समान तरिकाले सबैजना माथि उठ्ने व्यवस्थालाई छान्ने हगि, यो चाहिँ जनताले, नागरिकले छान्ने पर्छ। त्यस कारणले गर्दाखेरि जनताको अगाडि यो कुराहरू छ। र हामी चाहन्छौँ, सिटिजन एक्सन पार्टी के चाहन्छ, प्रगति, प्रोग्रेस चाहिँ मेरिटको आधारमा हुनुपर्छ, योग्यतामा हुनुपर्छ है। जब हाम्रो प्रोग्रेस चाहिँ मेरिटमा भएन भने चाहिँ लोयल्टीको आधारमा, वफादारीको आधारमा, वफादारी है, पार्टीको वफादार छ, यो नेताको लोयल छ, लोयल्टीको आधारमा चाहिँ यो प्रगति विकास हुन सक्दैन। र लोयल्टीको आधारमा छानेको प्रगतिले हामीलाई चाहिँ त्यो प्रगति होइन, त्यो चाहिँ प्रोग्रेस छैन, त्यसले चाहिँ हामीलाई चाहिँ बर्बाद गर्छ। त्यस कारणले हाम्रो पार्टी प्रोग्रेस चाहिँ मेरिटमा हुनुपर्छ भन्ने छ, मेरिटको आधारमा। र हामी के चाहन्छौँ, यसको उपाय के हो भन्दाखेरि चाहिँ सत्ता चाहिँ जनताको सेवाको लागि हुनुपर्छ। ताकि केही प्रिभिलेज मान्छे, केही मुठीभर मान्छेलाई चाहिँ सुख सुविधा दिनुको लागि चाहिँ सत्ता हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी एउटा न्यायपूर्ण समाज निर्माण गर्न, इज्जत, सबले इज्जत सम्मान पाएको अनि समृद्ध सिक्किम निर्माण गर्नको निम्ति चाहिँ सिटिजन एक्सन पार्टी त्यो ध्येय र त्यो उद्देश्य लिएर बनिएको पार्टी हो। र हाम्रो पार्टी केवल हामी सत्तामा सम्म जानु लागि मात्रै होइन, तर हाम्रो यो लार्जर इन्ट्रेस्ट, ठुलो इन्ट्रेस्ट भनेको हाम्रो यस्तो समाज निर्माण गर्नु हो। त्यस कारण एउटा प्रवृत्ति अघि मैले भने कि समाजमा देखा पर्दै गरेको यो ठुलो यो समस्या हो, ठुलो समस्या हो। र जहाँ पनि हामी देख्छौँ कि उसको हाइली प्रडक्टिभ मान्छेहरूले प्रडक्सनद्वारा, उत्पादनद्वारा सम्पत्ति आर्जन गरेको छ भने त्यो समाजमा त्यो सम्पत्ति आर्जन गर्नेको विरुद्धमा जनता आक्रोशित हुँदैन, जनता रिसाउँदैन, उसको विरुद्धमा उसको जाँदैन। किनभने ऊ त्यसरी चाहिँ उसले चाहिँ उसको कडा मेहनत, हार्डवर्क, इनोभेसनले सम्पत्ति आर्जन गर्छ भने चाहिँ उसले वरिपरिको छरछिमेकलाई पनि उसले माथि उठाएकै हुन्छ, उसको छिमेकीहरू पनि माथि सम्पन्न तरिकाले अगाडि उठ्दै गरेको हुन्छ। तर एउटा अघि घर छ जहाँ चाहिँ तपाईँको आलिशान बङ्गलो छ, तर उसको घरको नजिकै झोपडी छ भने चाहिँ त्यो सोच्नु पर्यो कि उनीहरूले आर्जन गरेको सम्पत्ति चाहिँ व्यवस्थालाई म्यानेज गरेर, म्यानिपुलेट गरेर, सिस्टमलाई म्यानिपुलेट गरेर कमाएको सम्पत्ति हो। त्यो सम्पत्ति चाहिँ सधैँ सधैँ हामीलाई, राष्ट्रलाई काम लाग्ने सम्पत्ति होइन, राष्ट्रलाई बर्बाद गर्ने सम्पत्ति हो। त्यो विवेक, त्यो ज्ञान आज प्रत्येक समाजमा हुनुपर्छ र यसमा आज सिक्किमको समाजमा यो विषयलाई चर्चा गर्नुपर्ने समय आएको छ र त्यस कारणले गर्दाखेरि म आज यो विषय यहाँहरू समक्ष मैले राखेँ। र अब अर्को विषयमा म अगाडि बढ्न चाहन्छु र अर्को विषय छ अब किन चाहिँ यस्तो भएको हगि? डेमोक्रेटिक व्यवस्था छ, प्रजातन्त्र छ, लोकतन्त्र हो। लोकतान्त्रिक व्यवस्था त एउटा संविधानले, सिस्टमले चल्ने कुरा हो र यसमा पनि आज किन यसरी चाहिँ केही मान्छेले मेहनत नगरिकन चाहिँ सम्पत्ति आर्जन गर्दैछ, यो के व्यवस्था हो, डेमोक्रेसी त यो होइन भन्ने पनि तपाईँलाई लाग्न सक्छ र विशेष गरेर यङ युवाहरू लाग्न सक्छ। र यो चाहिँ किन यस्तो सिक्किममा भएको भन्दाखेरि चाहिँ डेमोक्रेसी, लोकतन्त्र या प्रजातन्त्र भनेको के हो भन्दाखेरि यसको विशेषता के हुन्छ भनेदेखि लोकतन्त्रमा, प्रजातन्त्रमा चाहिँ यो समानता हो, सबले इक्वल अवसर पाउनुपर्छ, समानता हो, एउटा विशेषता यसको सिद्धान्त हो। अर्को कानुनको शासन है, रुल अफ ल, कानुनको राज हुनुपर्छ, यो लोकतन्त्रको या प्रजातन्त्रको विशेष यो सिद्धान्त हो, यो हो। अर्को चाहिँ हो जवाबदेही हुनुपर्छ, सरकार जो पनि छ एकाउन्टेबल हुनु पर्यो, जवाबदेही हुनु पर्यो, जनताप्रति, नागरिकप्रति जवाबदेही हुनु पर्यो, पारदर्शी हुनु पर्यो अनि जनताको, प्रत्येक नागरिकको अधिकारको सुरक्षा हुनु पर्यो, संरक्षण हुनु पर्यो। तर यही प्रजातन्त्र व्यवस्थाभित्र, प्रजातान्त्रिक व्यवस्थाभित्र, लोकतान्त्रिक व्यवस्थाभित्र, यो सिस्टमभित्र चाहिँ अर्को व्यवस्था पनि निर्माण हुन्छ। धेरैवटा देशमा यसरी निर्माण भएर त्यो देशहरू बर्बाद भएको छ। त्यो व्यवस्था हो, त्यो भित्र प्रजातन्त्र लोकतन्त्रभित्र निर्माण हुने व्यवस्था, त्यहाँ नेताले, त्यो सरकारमा पुग्ने नेताहरूले बनाइएको व्यवस्था हो, त्यसलाई भन्छ क्लाइन्टेलिजम हगि। यो चाहिँ यसलाई नेपालीमा के पनि भनिन्छ भने यसलाई भन्नुपर्दाखेरि चाहिँ ग्राहकवाद हगि, ग्राहकवाद, क्लाइन्टेलिजम। यसले चाहिँ यो व्यवस्था जब निर्माण हुन्छ लोकतन्त्रभित्र, यो व्यवस्थाले चाहिँ समाजलाई बर्बाद गर्छ र यो व्यवस्था ग्राहकवाद एउटा यो व्यवस्थाले नै हाम्रो समाजलाई बिस्तारो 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 हाम्रो खोक्रो बनाउँदै लान्छ। र यो के हो त ग्राहकवाद, क्लाइन्टेलिजम भनेको के हो र यसको विशेषता के हो, यसलाई हामीले कसरी लोकतन्त्र, डेमोक्रेसी र क्लाइन्टेलिजमलाई कसरी छुट्याउने अघि यो आज तपाईँहरू समक्ष म कुरा राख्न चाहन्छु, यो विषयमा तपाईँहरूलाई बताउन चाहन्छु। र यो पनि एउटा राजनीतिक अभ्यास हो, पोलिटिकल एउटा प्र्याक्टिस हो हगि। यो मैले अघि भने, म अहिले अन्तमा तपाईँलाई यो देशको उदाहरण पनि दिन्छु, कुन कुन देशले यो व्यवस्थालाई अपनाएको छ। यो राजनीतिक अभ्यास हो, पोलिटिकल प्र्याक्टिस हो, जहाँनिर चाहिँ हगि राजनीतिज्ञहरू या दलहरू, पोलिटिकल पार्टी या पोलिटिसियन्सहरूले चाहिँ व्यक्तिगत या एउटा समूहलाई लक्षित गरेर है, एउटा इन्डिभिजुअल या एउटा ग्रुप अफ पिपल, एउटा ग्रुपलाई चाहिँ लक्षित गरेर चाहिँ लाभहरू दिने, फाइदा दिने, जस्तो रोजगार, कन्ट्र्याक्ट, ठिका बिगा हगि, अनि त्यहाँनिर भएको अवसरहरू जति पनि अपर्च्युनिटी छ उहाँहरूलाई दिने, अनि साथै त्यो देशमा भएको त्यो राज्यमा रिसोर्सेस, संसाधनलाई चाहिँ उहाँहरूले मात्रै, विशेष समूह या विशेष व्यक्तिले मात्रै प्रयोग गर्नु दिने हगि। त्यो दिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ उहाँहरूले के हुन्छ, त्यो चाहिँ भोटसँग साट्ने। त्यसको बदलामा चाहिँ जसले त्यो फाइदा लिँदैछ हगि, जो उसको ग्राहक बनेको छ, त्यो ग्राहकले चाहिँ उसलाई चाहिँ भोट दिनु पर्यो, निरन्तर भोट दिइरहनु पर्यो। विशेष एउटा जाति, विशेष एउटा धर्म, विशेष समूह, विशेष व्यक्तिलाई चाहिँ उसले फाइदा दिइबस्ने र त्यसको बदलामा भोट पाइबस्ने, यसलाई चाहिँ भन्छ अङ्ग्रेजीमा क्लाइन्टेलिजम अनि नेपालीमा ग्राहकवाद। यो ग्राहकवाद जुन चाहिँ एउटा पोलिटिकल प्र्याक्टिस छ, राजनैतिक अभ्यास छ, यो अभ्यास चाहिँ प्रचलित छ धेरैवटा देशमा। अनि यही पोलिटिकल प्र्याक्टिसले ग्रसित सिक्किमको राजनीति हो। हाम्रो राजनीति प्रब्लम भनेको है, हाम्रो प्रब्लम भनेको यहाँनिर गोले साहब होइन, हाम्रो प्रब्लम भनेको चामलिङ साहब होइन है, गोले साहब, चामलिङ साहब, कोही पनि साहबहरू प्रब्लम होइन। प्रब्लम भनेको यो पोलिटिकल प्र्याक्टिस हो है, क्लाइन्टेलिजम, ग्राहकवादलाई जुन चाहिँ उहाँले प्राथमिकता दिएर यही ग्राहकवादलाई राजनीतिक अभ्यासमा उहाँले यो गणतन्त्रभित्र या यो हाम्रो लोकतन्त्रभित्र उहाँले यो अभ्यासलाई सुरु गरे, उहाँले कन्टिन्यू गर्यो, त्यो चाहिँ हाम्रो समस्या हो। त्यस कारणले गर्दा उहाँहरू जहिले पनि हगि, अझ गोले साहब पनि यो ग्राहकवादको मानसिकताबाट, सोचदेखि उहाँ बाहिर निस्कियो भने उहाँ पनि एउटा राम्रो लिडर डेभलप हुन्छ। किन भन्दाखेरि जनताले उहाँलाई त सत्तामा पुर्याएको छ, सत्तामा हुनुहुन्छ, योदेखि बाहिर निस्किनु पर्यो। ग्राहकवाद हाम्रो सबभन्दा ठुलो समस्या हो। र मैले भने ग्राहकवाद के हो, प्रवृत्ति के हुन्छ भन्दाखेरि ग्राहकवादको चाहिँ यो चाहिँ व्यक्तिगत वफादारी है, इन्डिभिजुअल तपाईँको लोयल्टी हेरिन्छ है, त्यो इन्डिभिजुअल फाइदा दियो, एकजनाले टक्कै गाडी दियो, ऊ त इन्डिभिजुअल लेभलमा एकदम ऊ त सरकारप्रति त्यो लिडर्समाथि त वफादार हुनु पर्यो। यो चाहिँ लोयल्टी किनिन्छ, लोयल्टी पर्चेस गर्छ। त्यसकारण यो चाहिँ एउटा यसको प्रवृत्ति है, क्लाइन्टेलिजमको प्रवृत्ति भनेको के हो भन्दाखेरि एउटा व्यक्तिगत वफादारी हो। अर्को संरक्षितमा आधारित हगि, संरक्षित जस्तो हाम्रो पार्टीलाई सघायो रुलिङ पार्टीको, उसले जे पनि गर्नु पाउँछ, जे इलिगल काम पनि गर्नु पाउँछ है, उसलाई चाहिँ प्याट्रोनेज दिइन्छ, संरक्षण दिइन्छ। लिगल त छोड्यौँ, इलिगल जे काम गर्दाखेरि पनि उसले संरक्षण पाउँछ, त्यसलाई चाहिँ पोलिटिकल प्याट्रोनेज पाउँछ है, त्यो संरक्षण पाउँछ है त्यो। अर्को चाहिँ समान नागरिकता होइन, सबै त्यहाँको सिटिजन नागरिकले जुन चाहिँ संविधानले दिएको हक अधिकार समान तरिकाले प्रयोग गर्नु पाउँदैन। त्यही हो, सेम हो, दुईजना दाजुभाइ छ, एकजना दाजु रुलिङको अर्को अपोजिसनको छ भने रुलिङमा उनीहरूले जे पनि गर्नु पायो, तर भाइले अपोजिसनमा हुनेले चाहिँ कानुनले संविधानले दिएको दायराभित्र पनि उसले काम गर्नु पाउँदैन, गरिखानु पाउँदैन। त्यहाँनिर पनि उसलाई दुःख दिएर चाहिँ उसलाई चाहिँ झुकाउने प्रयासहरू हुन्छ। र यो व्यवस्था ग्राहकवाद व्यवस्थामा हुन्छ, क्लाइन्टेलिजममा हुन्छ र सिक्किम आज त्यसले ग्रसित हो। र यहाँनिर चाहिँ यसको उद्देश्य के हो भन्दाखेरि चाहिँ जनहितको उद्देश्य होइन, ग्राहकवादको उद्देश्य चाहिँ जनहित, सबको सुरक्षा, सबको हितको यहाँनिर चाहिँ उद्देश्य हुँदैन। यहाँनिर उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ राजनैतिक शक्तिको सुरक्षा, आफ्नो पोलिटिकल पावर है, डोमिनेन्सलाई सुरक्षा दिने, त्यसलाई प्रोटेक्ट गर्ने अनि त्यसलाई कायम राखिरहनु नै उसको उद्देश्य हुन्छ है। पोलिटिकल डोमिनेन्सलाई कायम राखिरहनु पर्यो, त्यो चाहिँ हो उसको मेन उद्देश्य हुन्छ। त्यस कारणले गर्दाखेरि यो क्लाइन्टेलिजम, ग्राहकवादको यो लक्षणहरू या प्रवृत्तिहरू यही उहाँहरूको क्यारेक्टरिस्टिक्सहरू हो है। र यहाँबाट हामी चाल पाउँछौँ। र यसको विशेषताहरू है के के हुन्छ भन्दाखेरि असमानता, जहाँ ग्राहकवाद छ, जहाँनिर यो क्लाइन्टेलिजम छ, त्यहाँनिर असमानता हुन्छ, धनी धनी हुन्छ, गरिब गरिब हुन्छ है। र धनी चाहिँ माइनोरिटी हुन्छ है, केही मान्छेहरू धनी हुन्छ, बहुसङ्ख्यक मान्छे गरिब हुन्छ, उनीहरू उसको जीवन स्तर, जीवन सङ्घर्षमय हुन्छ त्यहाँ बहुमत मान्छेको है, बहुसङ्ख्यक मान्छेको त्यस्तो हुन्छ। र यहाँनिर चाहिँ विशेष लाभ केही व्यक्तिले पाउँछ र आम नागरिकहरू चाहिँ यो लाभबाट वञ्चित रहन्छ है। मैले अघि भने सबै नागरिक समान हुँदैन यस्तो व्यवस्थामा अघि। र यस्तो व्यवस्थामा क्लाइन्टेलिजममा के हुन्छ, नेताहरूसँग निर्भरता बढ्छ, डिपेन्डेन्सी बढ्छ, हरेक कुरोमा नेतालाई भन्नुपर्छ, नेतालाई माग्नु जानुपर्छ र बढेर जान्छ है। यो डिपेन्डेन्सी एकदम बढ्छ र यो डिपेन्डेन्सीको
जहाँ डिपेन्डेन्सी हुन्छ, जहाँ यो कुरा हुन्छ, त्यहाँनिर चाहिँ क्लाइन्टेलिजम जहाँ ज्यादा हुन्छ त्यहाँनिर डिपेन्डेन्सी बढ्छ। हरेक कुरोमा चाहिँ नेतामाथि नै आश्रित हुनुपर्छ, नेतामाथि भर पर्नुपर्छ, हरेक कुरो नेतामै भन्नु जानुपर्छ कि हुन्छ। यो व्यवस्थामा त प्रजातन्त्र रहन्छ, डेमोक्रेसी त अहिले सिक्किममा पनि छ हगि, तर कमजोर हुन्छ, डेमोक्रेसी कमजोर हुँदै हुँदै जान्छ र नागरिकहरू चाहिँ यस्तो व्यवस्थामा सशक्त हुँदैन, नागरिक एम्पावर्ड हुँदैन, तर नागरिकहरूलाई चाहिँ क्लाइन्टको रूपमा हेरिन्छ, ग्राहकको रूपमा बनाइन्छ हगि। यहाँनिर रुबिङलाई सघाउ र फाइदा लैजाऊ,
पार्टीमा आऊ लैजाऊ, सरकारलाई सघाउ फाइदा लैजाऊ, हगि सरकारलाई सघाउ, जे मनपर्छ त्यही गर, हगि। हौ यो चाहिँ जनतालाई चाहिँ नागरिकलाई चाहिँ क्लाइन्ट बनाइन्छ, ग्राहक बनाइन्छ। र आज सिक्किम चाहिँ त्यस्तै अवस्थाबाट हामी सिक्किम गुज्रिरहेको छौँ। र सिक्किममा समस्या भनेको यो, जबसम्म यो समस्या यो मानसिकताबाट बाहिर निस्किएको नेताहरू हगि सिक्किममा तयार हुँदैन, तब जति नै सरकार फेर्नुहोस्, हगि जति नै नेता फेर्नुहोस्, जति नै पार्टी फेर्नुहोस्, हुनेवाला केही छैन। त्यही पुरानै व्यवस्था, त्यही समस्यामा अझै हामी गहिरो तरिकाले हामी भाँसिँदै जान्छौँ। त्यो समस्या अझै गहिरो हुँदै जाँदैछ। त्यस कारणले गर्दाखेरि यो कुरा हो। अब यो क्लाइन्टेलिजम ग्राहकवादमा अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ राज्यमा भएको जति रिसोर्सेस छ, संसाधन छ, धन छ, बजेट छ, त्यो चाहिँ सबैको लागि प्रयोगमा ल्याइँदैन। त्यो चाहिँ केही गुने चिने व्यक्तिहरू, अघि मैले भने उहाँको आफ्नो पोलिटिकल प्याट्रोनेज जसलाई दिनु छ त्यो उहाँहरूलाई मात्रै यो फाइदा पुग्दै जान्छ, उहाँहरूलाई मात्रै यो बजेटहरूको फाइदा हुँदै जान्छ। र राज्यमा जनताले दिएको ट्याक्सको पैसा, हगि यो ट्याक्सको जुन चाहिँ पैसाहरू छ त्यो चाहिँ एउटा वफादारिता किन्नुको लागि चाहिँ सरकारले प्रयोग गर्छ, लोयल्टी किन्नुको लागि हगि। त्यो चाहिँ जम्मै कुरो खर्च चाहिँ समग्र विकासको इन्क्लुसिभ ग्रोथ डेभलपमेन्टको लागि होइन, तर एउटा मान्छेको वफादारिता इमान्दारिता किन्नुको निम्ति चाहिँ त्यो खर्च गरिन्छ। र यहाँनिर पनि यो व्यवस्थामा पनि, अघि ग्राहकवाद व्यवस्थामा पनि 5-5 वर्षमा जनताले भोट लाउँछ, भोट लाउने जनताको अधिकार हुन्छ, भोट लाउँछ। तर जुन चाहिँ भोट लगाएको छ त्यो चाहिँ जनताले स्वतन्त्र भएर आफ्नो नेता आफ्नो पार्टी छान्नु जनताले सक्दैन। त्यहाँनिर चाहिँ भय डरमा है भोट हाल्नु पाउँछ, भोट साटिन्छ, डरसँग साटिन्छ हगि। अर्को डिपेन्डेन्सी, निर्भरता हगि, निर्भर रहनु पर्यो नेतासँग, उसलाई भोट दिएन भने उसको भोलि केही काम कुरो हुँदैन, त्यो डर, त्यो भय, त्यसमा डिपेन्डेन्ट भएर भोट दिनुपर्छ। अर्को चाहिँ प्रमिसेस हगि, व्यक्तिगत फाइदा पाउने हगि, उन चाहिँ उसलाई एउटा वादा गरिन्छ, प्रमिसेस दिइन्छ, त्यसको आधारमा जनताले भोट लाउँछ। स्वतन्त्र भएर के ठिक के नठिक, कुन चाहिँ राइट कुन चाहिँ रङ हो भन्ने कुरा चाहिँ जनता त्यस्तो स्वतन्त्र अवस्था हुँदैन क्लाइन्टेलिजममा, जहाँ ग्राहकवाद हुन्छ। जनता चाहिँ त्यहाँनिर प्रेसरमा, दबावमा, डरमा, व्यक्तिगत फाइदाको लागि त्यसमा एक्सचेन्ज गरिन्छ। मलाई पार्टीलाई सघाउ, नानीलाई नोकरी, मलाई पार्टीलाई सघाउ राम्रो डेपुटेसन, मलाई पार्टीमा सघाउ ट्रान्सफर राम्रो, मलाई पार्टीमा सघाउ कन्ट्र्याक्ट काम, मलाई पार्टीमा सघाउ घर पाउँछ, यही कुराहरू हुन्छ। त्यसकारण यो चाहिँ क्लाइन्टेलिजम हो। र यसले चाहिँ सबै जनतालाई कलेक्टिभ तरिकाले मैले सशक्त बनाइँदैन। यसले चाहिँ जनतालाई चाहिँ यस्तो अघि जालमा फसाउँछ, ट्र्यापमा फसाउँछ, जहाँनिर चाहिँ फेभरको अघि सरकारलाई सघाउँदा फाइदा पाउने अघि फेभरको, डरको, लोयल्टी अनि वफादारिता, यही कुराको ट्र्यापमा चाहिँ जनतालाई फसाइन्छ र यसरी शासन गरिन्छ। त्यो चाहिँ हो क्लाइन्टेलिजम। सिक्किममा अझ यो व्यवस्था सिक्किममा अझै मजबुत भएर गएको छ। यो व्यवस्था अघि लाई नै मलजल गर्ने कि जनताले, कि यो व्यवस्थाको विरुद्धमा अघि सबैलाई फाइदा हुने अघि व्यवस्था निर्माण गर्ने, त्यो चाहिँ अल्टिमेट चाहिँ त्यो जनताले नै चोइस गर्ने कुरा हो, यो सिक्किमे नागरिकले चोइस गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यो कुराहरू आज मैले तपाईँलाई बताएँ। अब यो यस्तो व्यवस्थाले कुन कुन देश बर्बाद भयो त? अघि कुन कुन देश बर्बाद भयो भन्दाखेरि एउटा हो नाइजेरिया। नाइजेरियामा यही व्यवस्था थियो हगि, त्यहाँनिर कमन सिटिजन्सले, आम नागरिकले सबै फाइदा पाउँथेन, केही मान्छेले क्लाइन्टेलिजम त्यहाँनिर त्यो व्यवस्थाले त्यो सत्ता चल्यो र त्यसकारण नाइजेरिया गरिब भयो। हगि केही मान्छे त्यहाँ नाइजेरियामा धनी छ, तर बहुसङ्ख्यक मान्छे गरिब छ, गरिबी अवस्थामा नाइजेरिया पुग्यो। हगि उहाँहरूकोमा नेचुरल रिसोर्सेसहरू धेरै छ, धेरै हुँदा हुँदा पनि नाइजेरिया आज गरिब हुनुको कारण चाहिँ यही व्यवस्थाले गर्दाखेरि। अर्को इक्जाम्पल हो जिम्बाब्वे। जिम्बाब्वे भन्ने देश पनि हगि नेचुरल रिसोर्सेस छ, सब कुछ हुँदा हुँदा पनि त्यो देशमा आम नागरिकले, बहुसङ्ख्यक मान्छेले दुःख किन पायो भने यही व्यवस्थाले गर्दाखेरि।
अर्जेन्टिना जस्तो एउटा समृद्धि देश, एउटा प्रस्परस देश, एउटा मजबुत देश पनि यही व्यवस्थाको कारणले गर्दा अर्जेन्टिना जस्तो देश पनि बर्बाद भयो भने आज सिक्किम पनि यही व्यवस्थाले ग्रसित है, यही राजनीतिक सोचले ग्रसित राजनीतिज्ञहरू सिक्किममा ज्यादा छ। र यही सोचले भरिएको राजनीतिज्ञहरूले हामीलाई के नयाँ सोच दिन्छ होला? सिक्किमे समाजलाई के नयाँ व्यवस्था दिन्छ? नयाँ व्यवस्था दिनु सक्दैन। यो सोचको कुरा हो। त्यस कारणले गर्दाखेरि म सिटिजन एक्सन पार्टीका सबै लिडर्सहरूलाई आह्वान गर्न चाहन्छु कि हामीले चाहेको सिक्किम निर्माण गर्नु हो भने यो व्यवस्थालाई नकार्दै हामी नयाँ व्यवस्था निर्माण गर्नुपट्टि अगाडि बढ्नुपर्छ। त्यसको लागि हाम्रो स्ट्रगल, हाम्रो यो जति पनि हामीले यो स्ट्रगल गर्दैछौँ, हामीले यहाँनिर मेहनत गर्दैछौँ, त्यो व्यवस्था, यो व्यवस्था फ्याँकेर नयाँ व्यवस्था निर्माण गर्नु हो। हाम्रो सोच केवल अघि एसकेएमलाई सत्ताबाट फ्याँक्नु मात्रै होइन। जसरी एसकेएम पार्टीको अघि उहाँहरूको एसडिएफलाई सत्ताबाट फ्याँक्नु मकसद थियो, सफल भयो। तर उहाँहरूको सफलताले सिक्किमले के हासिल गरे, सिक्किमले के अचिभ गरे, सिक्किमले के पायो, त्यो चाहिँ आज हामीले चर्चा गर्नुपर्छ। त्यो चाहिँ प्रत्येक नागरिकको दायित्व बन्छ, त्यो जिम्मेवारी बन्छ। यो विषयमा सिक्किमले चर्चा गर्नुपर्छ भन्ने म यहाँहरू समक्ष म आफ्नो विचारहरू यहाँहरू समक्ष पोखेँ राखेँ अघि। र यसमा आशा गर्छु यहाँहरूले यसमा चर्चा गर्नुहुनेछ, बातचित गर्नुहुनेछ। यसमा बृहत लामो चर्चा हुनसक्छ, लामो यसमा डिस्कसन हुनसक्छ है, विभिन्न विचारहरू आउन सक्छ। त्यसमा हामी चर्चा गरौँ, बातचितहरू गरौँ भन्दै म अर्को विषयमा अगाडि बढ्न चाहन्छु। र केही दिन अगाडि सिक्किम सरकारले दिल्लीमा ठुलो सभा गर्यो र 12वटा छुटेको जातिहरूलाई ट्राइबल, सेड्युल ट्राइबको मान्यता दिलाउने विषयमा उहाँहरूको एउटा ठुलो सभा थियो र उहाँहरूले सभा गरिरहेको छ। पूर्व सरकारले पनि प्रयास गर्यो, अघि पहिलादेखिको यो हाम्रो लामो पुरानो सिक्किमको माग हो र सबै सिक्किमे ट्राइबल स्टेटस पाउनुपर्छ भन्ने हाम्रो यो माग हो र त्यो मागको विषयमा उहाँले गर्यो। र यो अचम्म मान्ने कुरा होइन, यो पुरानो माग हो, पहिलादेखि चलिआएको। तर अचम्म यो सभाको अरू अचम्म चाहिँ आज म यसकारण यहाँ चर्चामा ल्याउँदैछु कि सभा कस्तो अवस्थामा गरियो, के गरियो, हगि सरकार के चाहँदैछ भन्ने कुराहरू नै बुझ्न कठिन भइरहेको छ। किनभने उहाँहरूले जुन चाहिँ ठाउँमा गएर सभा गर्यो, मिटिङ गर्यो, जुन चाहिँ होटलमा मिटिङ गर्यो, त्यो जुन चाहिँ होटलमा मिटिङ गरेको छ, एक प्लेट खाना खाएको चाहिँ 5000 रुपियाँसम्म त्यसको दाम लाग्छ है। एक प्लेट खाना खाएको नै म्याक्सिमम खर्च चाहिँ 5000सम्म खर्च हुन्छ। अनि उहाँले जुन चाहिँ होटलमा गएर मिटिङ गर्यो, त्यो होटलको एक रात बसेको हगि त्यहाँको टेरिफ चाहिँ, त्यो भाडा चाहिँ 35,000 रुपियाँसम्मको चाहिँ त्यो होटलमा रुम छ। अनि जहाँनिर चाहिँ 5000 रुपियाँसम्म पर प्लेट खाना पर्छ, जहाँनिर चाहिँ जुन चाहिँ होटलमा बस्दा सुत्दाखेरि हगि 35,000 रुपियाँसम्म एक रातको हगि एक रात सुतेको मात्रै त्यहाँ पैसा तिर्नुपर्छ। त्यो होटलमा गएर उहाँले राज्य सरकारले कि त्यही होटल छानेर जम्मै जाने फेरि सिक्किमको मान्छे हगि, बाहिरको कमिटीको मेम्बर्सहरू 7, 8, 5, 7 जना हुनुहुन्थ्यो होला हगि, र उहाँले जम्मै सिक्किमको लगेर चाहिँ त्यहाँनिर ठुलो भव्य कार्यक्रम गर्नुभयो। अनि कार्यक्रमको नाम चाहिँ भ्यालिडिक्टरी प्रोग्राम भनेर राख्नुभयो। हाई लेभल कमिटी बनाएको थियो। भ्यालिडिक्टरी प्रोग्राम भनेको समापन प्रोग्राम हो है, समापन प्रोग्राम। र कुनै पनि कुरालाई हामी जब एन्ड गर्छौँ, सकिन्छ, त्यो भ्यालिडिक्टरी प्रोग्राम सब सक्यो, समापन प्रोग्राम। अनि सिक्किम ट्राइबल स्टेटस त हामीले पाएकै छैनौँ, रिपोर्ट भर्खर तयार गर्दैछ भने सरकारले भ्यालिडिक्टरी प्रोग्राम चाहिँ के भनेर गर्यो, समापन प्रोग्राम के गर्यो? हगि यो कार्यक्रमबाट, दिल्लीमा गरेको कार्यक्रमबाट दुईटा कुरा स्पष्ट छ है। दुईटा कुरा आज हामी सिक्किमले बुझ्नुपर्छ त्यो कार्यक्रमबाट। एउटा कुरो के भन्दाखेरि सिक्किमको मुख्यमन्त्रीलाई थाहा छ कि हामीले 12वटा समुदायले ट्राइबल स्टेटस पाउँदैछौँ, कन्फर्म उहाँलाई थाहा छ, 100% स्योर छ पाउँछ भनेर, कि दिल्लीले उहाँलाई अलि अगाडि कन्भे गरिसकेको छ, हामी ट्राइबल दिँदैछौँ, लु तपाईँले अलिक केही काम गरेको छ, अलिक तमासा चाहिँ गर्नुहोस् हगि, तपाईँले भोलि क्रेडिट लानुपर्छ, तपाईँको सरकारले क्रेडिट लानुपर्छ, क्रेडिट लानुको लागि केही न केही काम तपाईँले गर्नुहोस् भनेर उहाँ 100% स्योर भएर त्यो कार्यक्रम गरेर भ्यालिडिक्टरी प्रोग्राम पनि उहाँले सक्यो। एउटा कुरा हो। अर्को कुरा हो कि दोस्रो कुरा पाउँदै पाउँदैन भन्ने कुरा उहाँलाई थाहा छ। यो 12वटा समुदायले के पाउँदैन भन्ने कुरा थाहा छ, पाउँदैन भन्ने थाहा पाएपछि उहाँले किन यस्तो गर्यो भन्दाखेरि चाहिँ आज सबै कम्युनिटीको, सबै जातको लिडर्सहरूलाई, उहाँको टप लिडर्सहरू, जातको लिडर्स भने सबै गाउँ गाउँमा बस्ने प्रत्येक जातिले म आफ्नो लिडरको सङ्गठनको कुरा मान्छ। अनि त्यो सङ्गठनको लिडर्सहरूलाई जम्मैलाई दिल्लीमा लगेर है, दिल्लीको सबभन्दा महँगो होटलमा राख्ने, महँगो होटल, दिल्लीको सबभन्दा महँगो खाना उहाँलाई खुवाउने, दिल्लीको सबभन्दा महँगो बेडमा उहाँलाई सुताउने, रुममा राख्ने, अनि उहाँलाई हरेक कुरो सुख सुविधा दिने है। अनि भोलिको दिनमा ट्राइबल नपाउँदाखेरि पनि त्यो जातको लिडर्सहरूले आएर सबै जातमा आएर भन्ने कि हेर्नुहोस् है, हाम्रो नेताले यत्रो ठुलो ट्राई गरेको, उहाँ जस्तो पाएन यो पालि, तर अर्को पालि पक्का पाउँछ, 29 पछाडि पाउँछ, उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर उहाँले त्यो बेस तयार गरेको, उहाँलाई जम्मै प्रिभिलेजेस दिएर है, फ्लाइटमा लाने, फ्लाइटमा ल्याउने है, अनि बेस्ट होटल्समा राख्ने, बेस्ट खाना खुवाउने, जम्मै कुरो चाहिँ त्यहाँ त उहाँले अभियसली सपिङ गरायो होला, सबले सपिङ गर्यो होला, बेस्ट मलमा उहाँहरू गयो होला दिल्लीको। अनि त्यो जम्मै कुरो गराएर चाहिँ पाउँदैन र अहिले नै 29को लागि चाहिँ उहाँहरूको चाहिँ कम्युनिटी लिडर्सहरूलाई चाहिँ तयार गर्ने कुराहरू हो। नत्र भ्यालिडिक्टरी प्रोग्राम कसरी हुन्छ, समापन कार्यक्रम कसरी हुनसक्छ? अब यो कुरा त भर्खर उहाँले रिपोर्ट सिक्किम सरकारलाई सबमिट गर्यो, यो दिल्ली पठाउनु पर्यो, भारत सरकारमा पठाउनु पर्यो, आरजीआईमा जान्छ, आरजीआईको के कुराहरूमा आउँछ, त्यो कुराहरू आए पछाडि त्यसको फेरि रिप्लाई गर्नुपर्ने हुन्छ। यो त लामो प्रोसेस हो नि त। भनेपछि हाई लेभल कमिटी त कन्स्टिट्युट भयो, काम पनि सक्यो, उहाँहरू एज if उहाँले रिपोर्ट दिने बित्तिकै ट्राइबल पाइहाल्छ जस्तो चाहिँ यहाँ समापन भ्यालिडिक्टरी प्रोग्राम दिल्लीमा गएर गर्यो। र सिक्किमले गम्भीर विषय बन्नुपर्छ, सोच्नुपर्छ। यदि पाउँछ भनेर कन्फर्म मुख्यमन्त्री छ भने करोड रुपियाँ यत्रो यत्रो सिक्किमको सरकारको, सिक्किम आम जनतालाई ट्याक्समा निचोरेको पैसाहरू है, आज गाउँमा आज गरिब मान्छे कसैको पनि घरमा सुन छैन, सुन जम्मै बन्धक राखेर बिजुलीको बिल तिरेको पैसामा करोडौँ रुपियाँ दिल्लीमा किन खर्च गर्नु? दिल्लीमै गर्नु थियो भने सिक्किम हाउसमै राख्दा हुन्थ्यो, सिक्किम हाउसमा सभा गर्दा हुन्थ्यो, जम्मै कुरो गर्दा हुन्थ्यो अघि। तर आज दिल्लीको सबभन्दा दिल्लीको महँगो होटलमा किन गर्यो? के सन्देश दिन चाहँदैछ त्यो चाहिँ आज सिक्किमले बुझ्नुपर्छ। र यो यसरी खालि देखाउने कुराहरू यो हुन्छ भने भइहाल्छ। अब इथनोग्राफिक रिपोर्ट्सहरू तयार गर्दैछ, अब त्यही जात त्यही मान्छे हो, नयाँ नयाँ रिपोर्ट त जेनेरेट हुनै सक्दैन, नयाँ रिपोर्ट त बनिनै सक्दैन। अघि कहाँ के प्रब्लम छ, जुन चाहिँ पहिला काम गरेको छ, पहिलादेखिकै प्रत्येक कम्युनिटीको लिडर्सहरूले, प्रत्येक जातिको लिडर्सहरूले, प्रत्येक जातिको व्यक्तिहरूले जुन चाहिँ काम गरेको छ, उहाँले सबले काम गरेको छ। त्यसमा केही टेक्निकल एरोजहरू के के हुनसक्छ, त्यसलाई करेक्सन्स गरेर लानु पर्यो। तर अहिले उहाँहरूको कुरा सुन्छु कि सब कुरो नयाँ गरेको, पहिला त केही गरेको थिएन, पहिलाको भएकै थिएन भने जस्तो। त्यसो भए के पहिलाको जाति रिप्लेस गरेर नयाँ जाति यहाँ ल्याएर एथनोग्राफिक रिपोर्ट तयार हुन्छ? र यो सबै कुराहरू चाहिँ यो अब यो अलिकति पोलिटिकल मुद्दा नबनाएर अघि खालि पोलिटिकल गेन्सको लागि मात्रै काम नगरेर यो सौहार्दपूर्वक एउटा वातावरणमा सबैलाई समेटेर सबलाई इन्भल्भ गरेर गर्नुपर्ने कामहरू, कसले क्रेडिट लिने कसले क्रेडिट नलिने विषय होइन यो विषयहरू। यो विषयमा त हामी सबैको एउटै स्वर, एउटै लय, एउटै भाकामा हामीले आवाज उठाउनु पर्ने। तर यो कुरालाई पनि सरकार पक्षले ज्यादै पोलिटिकलाइज गरेको हामी देख्दैछौँ। अघि पूर्व सरकार पहिला गरेको कुराहरूलाई पनि उहाँहरूले कहीँ न कहीँ प्राथमिकता दिनु पर्यो, प्रायोरिटी दिनु पर्यो। पहिलालाई आज जहाँसम्म काम भएको छ त्यसलाई पनि मान्नु पर्यो। तर जम्मै कुरो वाइप आउट गरेर नयाँ काम थालेको जस्तो गर्दैछ, जुन चाहिँ कुरो चाहिँ यथार्थ होइन, जुन चाहिँ कुरो सत्य होइन। त्यस कारणले गर्दाखेरि यो अस्तिको दिल्लीको घटनाले, दिल्लीको सभाले अघि अब सरकारले भ्यालिडिक्टरी प्रोग्राम भनेको के हो, यो किन गर्यो, यत्रो पैसा खर्च गर्ने केही जरुरत थियो भन्ने चाहिँ यो चाहिँ चर्चा चाहिँ सिक्किममा हुनु पर्यो। सिक्किमे आम जनतामा, सिक्किममा प्रत्येकमा यो विषयमा चर्चा होस् भन्ने मलाई लागेर मैले यो विषय राखेँ। अनि अब सिक्किमकै अब ट्राइबल्सको कुराहरू गर्दाखेरि, ट्राइबल स्टेटसको कुराहरू गर्दाखेरि हाम्रो इतिहासलाई हामीले हेऱ्यौँ भने हाम्रोमा ट्राइबल हुने पहिला हामी जब ब्रिटिसको राज थियो देशमा है, त्यस समय पनि हामी जति पनि हामी आज छुटेको जातिहरू छ त्यति बेला ट्राइब भनेर ब्रिटिसले पनि त्यति बेला सेड्युल गरेको जातिहरू हौँ है। 1931मा, 1941को सेन्ससमा हामी ट्राइब हो भनेर हाम्रो जातिहरूलाई सेड्युल गरेको हामी जातिहरू हौँ भने अब इतिहासलाई हेऱ्यो भने हाम्रोमा पुख्ता कुराहरू छ है। जस्तो इतिहासकारहरूले है या यहाँनिर आर्कियोलोजिस्टहरूले पनि सिक्किममा पनि अध्ययन गरेर पत्ता लगाइसकेको छ कि हाम्रो सिक्किमे समाज, सिक्किममा मान्छेहरू त हामी नियोलिथिक एजदेखि नै बस्थ्यौँ भन्ने कुराहरू है। त्यो एजमा पनि हामी थियौँ भन्ने कुरो त प्रमाण पाएको छ सिक्किममा है।
र त्यस कारणले गर्दा हामी कहीँ पनि इमिग्रेन्ट होइन, हामी कहीँबाट आएको होइन, हामी थियौँ नियोलिथिक एजमा हुनु त्यो त्यति बेला यहाँनिर पनि मान्छे बस्थ्यो भन्ने हामीले त्यो आर्कियोलोजिस्टहरूले जुन चाहिँ प्रमाण पाएको छ, त्यो प्रमाणै हामी यहाँको ट्राइब हो भन्ने कुरा हो। र यसलाई चाहिँ ठुलो अघि पोलिटिकलाइज गर्नु, जम्मै कुरा टेक्निकल कुराहरू भयो होला, कहीँ टेक्निकल्ली हामीले सही तरिकाले हामीले बताउन सकेन होला, कहीँ पोलिटिकल इस्युजहरू रह्यो होला, त्यसलाई चाहिँ ठिक गरेर सिक्किमलाई एउटा सिङ्गो समाज, हगि एउटा युनाइटेड समाज, युनाइटेड सिक्किमलाई अगाडि बढाउने चाहिँ सरकारको नेतृत्वको जिम्मेवारी हुन्छ। र यहाँनिर चाहिँ यही कुरा गरेर राजनीति गरेर फुटाउने कामहरू, कुराहरू चाहिँ त्यो चाहिँ राजनीतिक फाइदाको लागि म त्यति मात्रै गर्न चाहिँ उचित होइन भन्ने पनि मलाई लाग्छ। र यो पनि यहाँ समक्ष मैले यो कुरा राखेँ कि। र अर्को छ, मुख्यमन्त्रीज्यूले घोषणा गर्नुभएको छ कि अब उहाँले अब वान फ्यामिली वान जबमा सबैले तलब पाउँछ भनेर हगि। तर अचम्म कुरा के छ भने हामी विपक्षमा उठेर नबोल्नु हो भने कसैले पाउँथेन। र त्यसमा वान फ्यामिली वान जबमा जतिलाई रेगुलर पहिला मेमोरेन्डम दियो, उहाँहरूलाई बादमा आएर फेरि उहाँहरूलाई त्यो क्यान्सल गरेर फेरि नयाँ मेमोरेन्डम लानु भनेर सरकारले फरमान जारी गर्यो। त्यो फरमान जारी गर्दाखेरि करिबन करिबन 30% वान फ्यामिली वान जब या पहिला कन्ट्र्याक्ट या एडहकमा इम्प्लोइहरू उहाँहरूलाई जो अपोइन्ट भएको छ, उहाँहरूलाई अहिलेसम्म सरकारले रेगुलरको अर्डर दिएको छैन। र सरकारले ढाँट्दैछ कि यहाँनिर चाहिँ 100% हामी रेगुलर गर्दैछौँ भनेर गरेको छैन। करिबन 30%लाई अहिलेसम्म पनि उहाँलाई रेगुलरको अर्डर दिएको छैन। के भनेर उहाँलाई भन्दैछ भने कसैको कुनै के सर्टिफिकेट मिलेन, कसैको के डिग्री मिलेन, कसको के मिलेन भनेर पुरा पुरा दुःख दिइरहेको छ। र उहाँहरू आज बाहिर आएर बोल्नु पनि सक्दैन, हाम्रो किन भएन भन्नु पनि सक्दैन। त्यो भन्दाखेरि उहाँको जब टर्मिनेट हुने डर छ। त्यस कारणले गर्दाखेरि सरकारले यहाँ ठुलो षड्यन्त्र गर्दैछ। ठुलो षड्यन्त्र गरेर 30%लाई अहिलेसम्म पनि उहाँहरूले भन्दैछ अर्को महिनादेखि स्यालेरी पाउँछ रेगुलरको भनेर भन्दैछ भने आजको दिनसम्म पनि उहाँले 30%ले रेगुलरको अर्डर थापेको छैन। उहाँहरूलाई कसरी तलब दिन्छ? उहाँहरूलाई यो नदिनुको उद्देश्य के हो? सरकार के चाहँदैछ? सरकारको मनसाय के छ यो भित्र? त्यो बुझ्न जरुरी छ। यस कारणले गर्दा जो 30% जो एडहकमा टेम्पोरेरी इम्प्लोइहरू हुनुहुन्छ, तपाईँहरूमाथि अत्याचार अन्याय भएको छ। तपाईँहरूमाथिको यो अन्याय अत्याचार हो। त्यस कारणले गर्दाखेरि हामी तपाईँको पक्षमा छौँ, तपाईँको साथमा हामी खडा छौँ। तपाईँले पनि न्याय पाउनुपर्छ, जस्टिस पाउनुपर्छ। तर सरकार तपाईँलाई न्याय दिने, जस्टिस दिने पक्षमा छैन, सरकार लागि परेको छैन। अनि हामीले भित्री सोर्सबाट इन्फर्मेसन पाउँदैछौँ कि जतिलाई पनि सरकारले जस्ती चुनावभन्दा अगाडि नोकरी दिएको छ, तलब दिनु साह्रो परेर उहाँहरूलाई भ्रष्टाचार गर्नु पैसा छ, तलब दिनु साह्रो पर्दैछ र उहाँहरू कहीँ न कहीँ ठुलो षड्यन्त्र गर्ने पक्षमा छ। त्यो षड्यन्त्र चाहिँ के भन्दाखेरि चाहिँ बाहिरको मान्छे कोही न कोही प्रयोग गरेर, युज गरेर सुप्रिम कोर्टमा यो चाहिँ इलिगल अपोइन्टमेन्ट हो भनेर च्यालेन्ज गरेर, उहाँले नै च्यालेन्ज गराएर चाहिँ फेरि केही महिनाको लागि चाहिँ कामबाट बाहिरसम्म निकाल्नेसम्म पनि त्यस्तो उहाँ कूटनीतिक चालहरू भित्र षड्यन्त्रहरू प्रशस्त चलिरहेको छ। र तपाईँहरू जति पनि जब पाउनुभएको छ, तपाईँहरू सेक्योर छ भनेर नसोच्नु होला, किनभने कति बेला पनि यहाँनिर सरकारको दिमाग बिग्रिनु सक्छ। मैले अस्ति पनि भनेको छु, बार बार भन्छु हगि, सिक्किमको मुख्यमन्त्री हाम्रो, मेरो त आदरणीय राजनीतिक, अब राजनीति मेरो दाजु नै हो हगि, हाम्रो पिएस गोले दाजु, उहाँको चाहिँ फिक्स्ड माइन्डसेट कहिले पनि रहँदैन। उहाँलाई कसले के भने त्यतैपट्टि बगिहाल्छ हगि, जसले जे आइडिया दियो त्यतैतिर कुद्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम चौपट राजाको शासनमा चाहिँ कोही ढुक्क नपर्नु होला। 30% इम्प्लोइहरू अलपत्र परेको छ, यसमा उहाँलाई न्याय दिनुपर्छ, सरकारले डिओपीले न्याय दिनुपर्छ र 30% जम्मै सरकारी कर्मचारीलाई सरकारले न्याय दिनुपर्छ, जस्टिस दिनुपर्छ भन्ने हामी माग पनि राख्छौँ। अनि सरकारले एउटा फिक्स्ड एउटा प्रिन्सिपल लिएर, सिद्धान्त लिएर फिक्स्ड पोलिसी निर्माण गरेर अगाडि बढ्नुपर्छ। यो हगि जति बेला जे समस्या आयो त्यो अनुसारको टार्दै जाने भन्ने कुराले चाहिँ सिक्किमलाई चाहिँ राम्रो हुँदैन। र यति राजनीति गरेको, यति लामो राजनीतिक यात्रा तपाईँले यात्रा तय गरिसक्नु भएको छ, सरकार चलाएको यति राम्रो भयो, अब त कमसेकम राम्रोसँग सरकार चलाउनुहोस्, अब त सबलाई न्याय दिनुहोस् भन्ने पनि म सुझाव दिन चाहन्छु। र अर्को चाहिँ हाम्रोमा हामीले जानकारी पायौँ कि टिचर्सहरूको जो एडहक टिचर्सहरूलाई या प्रोबेसनरी टिचर्सहरू उहाँले अहिले भन्ने गर्नुहुन्छ, सरकारले उहाँलाई रेगुलर गर्ने जुन चाहिँ 4 वर्षमा रेगुलर हुने पोलिसी बनाएको छ, तर कतिजना टिचर्स त 8 वर्ष भइसक्यो उहाँहरूको रेगुलर, 8 वर्ष बादमा मात्रै उहाँहरूको रेगुलर हुँदैछ। किन भन्दाखेरि एभ्री इयर टिचर्सको रेगुलरको फाइल चलिएको छैन। त्यसकारण कतिजना 6 साल, कतिजना 7 साल, कतिजना 8 साल भयो, कतिको 4 सालमा रेगुलर हुँदैछ। भने 8 साल पुगेर मात्रै रेगुलर हुनेलाई त अझै पनि उहाँहरूलाई 1 वर्ष चाहिँ प्रोबेसनमा बस्नुपर्छ भनेर राखिँदैछ। उहाँहरूमाथि इन्जस्टिस हो। जसको चाहिँ 4 वर्ष भन्दाखेरि ज्यादा अलरेडी रेगुलर गर्दा सर्भिस हुँदैछ भने चाहिँ उहाँलाई सरकारले प्रोबेसनमा नराखिकन डाइरेक्ट रेगुलर गराउनु पर्ने, तर अझै 1 साल प्रोबेसनमा राख्नु भनेको चाहिँ उहाँहरूको सर्भिस अझै पनि अघि पछि पर्नु हो सर्भिसमा। र यसरी पनि धेरैजनालाई इन्जस्टिस हुँदैछ। र जब टिचरहरूलाई इन्जस्टिस फिल गर्छ, उहाँहरूको मेन्टल अब स्टेटस ठिक रहँदैन, उहाँहरूलाई सुर्तामा पिरमा वा सर्भिससँग उहाँहरू चिन्तित छ भने चाहिँ उहाँले नानीहरूलाई सही शिक्षा दिनु सक्दैन। उहाँहरूको मेन्टल पिस हुनु जरुरी छ। त्यस कारणले गर्दाखेरि टिचर्सहरूको विशेष गरेर यो जुन चाहिँ कुराहरू छ, यसमा विभागले, एजुकेसन विभागले विशेष निगरानी राखेर उहाँहरूलाई सही जस्टिस दिने एउटा पोलिसिज निर्माण गर्नुपर्ने हामी देखिरहेका छौँ र सरकारमा यो कुरा सोच्नु पर्यो र यो कुराहरूलाई पनि म अगाडि बढाउन चाहेँ। अनि अर्को चाहिँ छ कि अब आमा अस्ति दिवस भव्य रूपमा पालन गर्यो, पालन गरिसकेर अहिलेसम्म आमाहरूले चेक पाएको छैन, पैसा पाएको छैन। अनि अहिले कुरा छ अब मोदी साहबको जन्म जयन्तीको दिन पाउने भन्ने कुराहरू हामी सुन्दैछौँ। तर किन चाहिँ भएन? मोदी साहबको जन्म जयन्तीलाई सम्म किन टार्दैछ सरकारले भन्दाखेरि चाहिँ आमा योजनाको लागि चाहिँ सबै अस्ति 32,000 आमालाई सरकारले जुन चाहिँ यो स्किम दिने घोषणा गरेको छ, त्यो घोषणा अन्तर्गत चाहिँ सरकारलाई 20-20 हजार मात्रै दिनु, 40,000 सरकारको घोषणा हो, तर त्यसको आधा मात्रै पैसा दिनु भने सरकारलाई 64 करोड पैसा चाहिन्छ। अनि जम्मै 40-40 हजार आमाहरूलाई दिनु हो भने चाहिँ 128 करोड पैसा चाहिन्छ सरकारमा। तर सरकारले अस्ति धनराशि बजेटमा चाहिँ केवल पैसा 28 करोड मात्रै छुट्याएको छ। सरकारकोमा अझै 100 करोड पैसा पुग्दैन सबलाई 40,000 दिनु हो भने। अनि अझै अब 20-20 हजार मात्रै दिनु हो भने 64 करोड चाहिन्छ। 64 करोड चाहिँदाखेरि सरकारकोमा पैसा छैन अहिलेसम्म। त्यस कारणले गर्दाखेरि सरकारले दिनु सकिरहेको छ। अस्ति त अत्तालिएर जन उन्मुक्ति दिवसमा जनता भेला नहुने भयो, मान्छे नआउने भयो, अत्तालिएर के गर्ने जनता भेला गर्ने, आमा योजना लु आमा दिवस घोषणा गरौँ, आमाहरू जम्मै ल्याउनु पर्छ भनेर भेला त गर्यो। अब अहिले चेक दिन नसकेर सरकारलाई आपत छ, अनि बाँकी खोज्दैछ, लोन खोज्दैछ। अनि अहिले कुरा सुन्दाखेरि इन्सपायर भन्ने जुन योजना छ, वर्ल्ड ब्याङ्कले सिक्किम सरकारलाई ऋणको रूपमा पैसा दिएको छ, त्यो इन्सपायरको पैसा भए पनि आमाहरूलाई दिँदै गर्नुपर्छ भनेर चाहिँ खोज्दैछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसको लागि सप्लिमेन्ट्री बजेट बस्नु पर्यो, बजेट पास गर्नु पर्यो, बजेटमा पैसा ल्याएर छुट्याएर मात्रै आमाहरूलाई चेक दिनु सक्छ। र अस्ति त्यसै त्यो घाममा दुःख मात्रै दिएको आमाहरूलाई जनता भेला गर्ने काम मात्रै गरेको र बजेटमा पैसा नराखिकन नै घोषणाहरू सिक्किममा भइरहेको छ। त्यो घोषणाले चाहिँ अब जनतालाई फाइदा हुँदैन, केही क्षणिक कुरामा है जनतालाई एकछिन अल्मलाउने काम, भुल्याउने काम मात्रै हो। त्यस कारणले गर्दाखेरि आमा योजनाको चाहिँ पैसा नपाउनुको कुरा चाहिँ बजेटमा पैसा अहिलेसम्म रिफ्लेक्ट भएको छैन र हुनसक्छ उहाँले 17 तारिकभन्दा अगाडि बजेट सेसन राखेर सप्लिमेन्ट्री फेरि पैसा त्यहाँ थपेर चेक दिने हो कि त कि इन्सपायर योजनाको पैसा भित्रभित्र धाँधली गरेर के के गरेर गर्ने, त्यो सरकारको उहाँले कसरी गर्छ। तर अब अस्ति जनता त भेला गर्ने कोसिस गर्यो, आजकल सबै गाउँ गाउँमा आमाले सोध्न थाले खै चेक खै पैसा भने सोधेको कारणले गर्दाखेरि अहिले यताउता गरेर धन्न मोदी साहबको जन्म जयन्ती चाहिँ सेप्टेम्बर महिनामा परेछ। अनि मोदी साहबको जन्म जयन्तीसम्म चाहिँ कमसेकम मोदी साहबको नाम लिँदाखेरि त विरोध गर्दैन, छिट्टो दियो भन्दैन है, मोदी साहबकोसँग जोड्दाखेरि चाहिँ जनताले आक्रोशित हुँदैन भनेर चाहिँ अलिकति भए पनि है करिबन एक महिना जस्तो टाइममा चाहिँ उहाँले बढाउने चेष्टा हो, कोसिस हो। र यसरी नै जनता झुक्याउने, जनतालाई अल्मलाउने कामहरू हुँदैछ। है जनतालाई हामीले सत्य कुरा गर्दाखेरि हाम्रो दाजु रिसाइहाल्छ, सत्य कुरा भन्नु हुँदैन। अब त्यस्तो स्थिति। त्यस कारणले गर्दाखेरि अब अस्ति हामीले भनेको थियौँ कि रामायण कालिदासले लेखेको होइन भनेको रिसाएर धुमचुट भइहाल्यो, वाल्मीकिले लेखेको भनेको। त्यस कारणले गर्दा अस्ति उहाँले भन्दै थियो 6 8 42, अनि 6 8 42, हामी 48 भन्दैन, यो 42 42 हो, 6 8 48 हो कि। अब यो चाहिँ टिचरहरूले चाहिँ कसरी नानीहरूलाई पढाउने हो, 6 8 42 भन्नु हुने कि अब 6 8 48 भन्ने टिचर्सहरूले, त्यो चाहिँ टिचर्सहरूको माथि ठुलो समस्या आइपऱ्यो। अब हामीले 6 8 48 भने फेरि रिसाउँछ हाम्रो दाजु। त्यस कारणले गर्दाखेरि 6 8 42 हो र 6 8 42ले चलाएको सरकारमा यस्तै कुराहरू हुँदै जान्छ, धेरै कुराहरू अझै आउँदो दिनमा देखा पर्दै जान्छ। यति भन्दै अन्तमा लगातार हाम्रो सिटिजन एक्सन पार्टीको लिडर्सहरूलाई किन्ने प्रयास भइरहेको छ।
केही दिन अगाडि हाम्रो तीनजना लिडर्सहरूलाई जो अस्ति चुनाव लड्यो, हाम्रो क्यान्डिडेट 2024मा हुनुहुन्थ्यो, उहाँहरू तीनजनालाई किन्ने प्रयास भयो, बिचमा ब्रोकर लगाइयो अनि तीनजनालाई अघि अफर यति साह्रो थियो कि जति चाहिन्छ लानु है, जति तपाईँलाई मनपर्छ कति भन्नुहुन्छ लिएर जानु, अनि सिटिजन एक्सन पार्टीलाई रिजाइन गर्नु भनेर उहाँले अफर दियो। र उहाँले अफरको बदलामा उहाँले खबर पठाउनु भएछ। तीनजना लिडर्सले मलाई भन्नुभयो कि हामी सब कुछ अघि हाम्रो आफ्नो स्वाभिमान छ, स्वाभिमान हामी बेच्दैनौँ, स्वाभिमान बेचेर समाजमा बाँच्न सक्दैनौँ, त्यस कारणले गर्दाखेरि यस्ता पैसाको अफरले हामी हल्लिने होइन भनेर उहाँले मलाई वचन दिनुभयो। त्यस कारणले गर्दाखेरि निरन्तर प्रयास छ, सरकारको प्रयास जारी छ, तर जनताको झुकाव, जनताको सिक्किम आम नागरिकको झुकाव हामीसँग छ। त्यस कारणले गर्दा आज पनि हाम्रो पार्टीमा केही सिक्किमका नागरिकहरूले जोइन गर्दैछ है। र आज पनि हाम्रो परिवारमा सिटिजन एक्सन पार्टीको परिवार बढ्दैछ, परिवारमा जोडिँदैछ र म आज उहाँहरूलाई हाम्रो पार्टीमा धेरै परिवारहरू आज आउँदैछ र उहाँहरूलाई म आज स्वागत पनि गर्नेछु। सारा सिक्किमको पक्षमा, सिक्किमको उज्जवल भविष्यको पक्षमा उहाँहरूलाई हाम्रो पार्टीमा स्वागत गर्नेछु। अनि सरकारले तोड्ने प्रयास छ, तोड्दै गर्दा हुन्छ, जति तोड्नु सक्छ तोड्दै जाँदा हुन्छ, तर अन्तमा जित चाहिँ कुनै पोलिटिकल पार्टीको मात्रै नहोस्, सिक्किमको जित होस्, सिक्किमको नागरिकको जित होस्, सिक्किममा आउने भावी पिँढीको सधैँ सधैँ जित होस् भन्ने हाम्रो राजनीतिक उद्देश्य यति मात्रै हो। यति भन्दै आजको निम्ति यहाँसँग बिदा लिन चाहन्छु र अर्को आइतबार यस्तै विषयहरूमा, विभिन्न विषयमा आफ्नो कुराहरू यहाँ समक्ष राख्ने यहाँलाई वचन दिँदै म आजको निम्ति बिदा लिएँ। हवस्, धन्यवाद।